दोस्रो 19 पदमा छ, 1 मत्ती 1:19 पदमा छ। म यो वचनभन्दा बाहिर जान चाहदिनँ। 19 पदमा अर्को खण्ड, तर तिनका पति योसेफ धार्मिक मानिस भएको हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। अघि शर्ममा पार्ने इच्छा नगरे, तर अर्को बुँदा पनि यहाँभित्र देख्छौँ भने तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। अघि शर्ममा नपार्ने कुरा, अब दोस्रो डिसिजन, अब अथवा दोस्रो बुँदा हो, धार्मिक मानिसले कुरालाई गुप्तमा राख्छन्। धार्मिक मानिसले धेरै कुराहरू गोप्य राख्नुपर्ने कुराहरू गोप्य राख्छन्, तर अधर्मीले, दुष्टले फैलाउँदै हिँड्छ, बदनाम गर्दै हिँड्छ, आरोप लगाउँदै हिँड्छ, अनि झगडा, कचिङ्गल र विवादमा मुछिन्छ। यसकारण मैले योसेफको जीवनमा देखेको दोस्रो आचरण हो, योसेफ धार्मिक मानिसले भएको कारणले गर्दा केही कुरा थाहा पाए पनि उनले मनमै राखे, तर प्रचार गरेन, गोप्य राखे। न त उनले आफ्नो बाउलाई सेयर गरे, न त उनले आमालाई सेयर गरे, न त उनले सँगी साथीलाई सेयर गरे। उनले जे सुने आफैभित्र गोप्य राखिदिए। आमेन। हेर्नुहोस् त, धर्मी मान्छेको दोस्रो आचरण। साँच्चै तपाईँ र म हाम्रो मण्डलीमा हामी धर्मी हौँ भने, हामीलाई धर्मी तुल्याइएको छ भने, तपाईँले मैले कसैका कुरा थाहा पाउनुभयो भने तपाईँले पनि सक्दो ती कुरालाई बाहिर आउन नदिएर गोप्यमै राखेर त्यसको समाधान खोज्नुपर्छ। आमेन। तर हाम्रो मण्डलीमा त्यस्तो देखिँदैन। कमजोर मान्छेले आज सानो कुरा पायो भने त्यसैले नै दिनभरिको चर्चा बनाउँछ। ए तैँले यो कुरा सुनिस्, ओ फलाना त यस्तो भएको थियो अरे नि भाइ, तैँले सुनिस्, फलाना त यस्तो भएर गयो नि, तैँले सुनिस्। उसलाई नपताई खानै रोज्दैन, ऊ भित्र घाँटी घाँटी आएर बस्छ। तर वास्तवमा तपाईँ र म धार्मिक मानिस हो भने तपाईँ र मेरो मन र तपाईँ र मेरो व्यवहार योसेफको जस्तै हुनुपर्छ। त्यही भएर मैले आजको वचनको शीर्षक धार्मिक मानिसको मन र व्यवहार कस्तो हुन्छ। धार्मिक मानिसको मन र व्यवहार योसेफको जस्तो हुन्छ, जसले बोल्नुपर्ने कुरा पाउँदा पनि आफ्नो श्रीमतीलाई शर्ममा पार्न चाहेन, आफ्नो श्रीमतीका कुरा गोप्य नै राखिदियो। आज हाम्रो आचरण यस्तो हुन जरुरी छ। हितोपदेशको पुस्तक 11 अध्यायको 13 वचन, यसैलाई सपोर्ट गर्ने पद म तपाईँहरूको बीचमा पढ्दैछु। हितोपदेश 11 को 13 वचन म अहिले यसघडी पढ्दैछु। यहाँ यसरी लेखिएको छ, कुरौटेले गोप्य भरोसामा आघात पुर्याउँछ, तर विश्वसनीय, यसमा तपाईँले धर्मी भनेर पनि पढ्न सक्नुहुन्छ। मैले तर यसमा धर्मी भन्ने शब्द चयन गरेँ। म फेरि यसलाई मिलाएर पढ्छु। मिलाएर भन्दा यो बिग्रिएको हो भन्ने चाहिँ होइन। फेरि कुरौटेले गोप्य कुरालाई मा आघात पुर्याउँछ, तर धर्मी मानिसले कुरा गुप्तमै राख्छ। आमेन। गोप्य कुरालाई गुप्तमै राख्छ। हो, धार्मिक योसेफले पनि आफ्नो पत्नीको कुरालाई आफैभित्र गोप्य राखे। आज तपाईँ र म पनि मण्डली हाँक्ने गुरुबा गुरुआमाहरू, समाज हाँक्ने अनि मण्डलीका अगुवाहरू, लिडरहरू, हामीले आजको वचनबाट सिक्नुपर्ने कुरा छ। हामी मण्डली सञ्चालन गर्दा कतिवटा अपाह कुराहरू हामीले सुन्न आउँछ, कसका कुरा, कसका कुरा, कसका कुरा, अनि त्यो कुरा बोकेर फेरि हामीले अरू ठाउँमा गएर उसको बदनाम र बदखुवाई गर्नु धार्मिक मान्छेको लक्षण होइन। धार्मिक मान्छेले कुरा गोप्यमा राख्ने आँट र साहस गर्छ। हालेलुया। साहस राख्छ। कुरा खोल्दै हिँड्ने ठुलो कुरो होइन, तर कुरालाई गोप्यमा बचाउन सक्ने साहस धार्मिक मान्छेले मात्रै गर्छ। आमीन। आज यस्तो धार्मिक व्यक्ति परमेश्वरले हाम्रो मण्डलीमा खोज्दै हुनुहुन्छ। म दोस्रो बुँदालाई प्रश्न पार्न पुरानो करारको एउटा उदाहरण दोहोर्याउन चाहन्छु। जब यो सृष्टि जल प्रलयद्वारा परमेश्वरले नष्ट गरिदिनु भयो अनि नुहको परिवारमाथि परमेश्वरको अनुग्रह भयो। 8जना व्यक्ति जहाजमा आए र 40 दिन र 40 रात परेको पानीले संसारको सबै कुरालाई डुबाइदियो, मारिदियो। त्यस पछाडि नुहाले दाखबारी लगाए र उनले दाखरस पिएर उनी नाङ्गै सुते भन्छ बाइबलले। उनका 3टा छोरा थिए, सेम, हाम र एपेत। एक दिन नुह आफ्नो कोठामा उनले दाखरस, ताजा दाखरस खाए र उनलाई त्यो लट्ठ बनायो। त्यो लट्ठ बनाउनु परमेश्वरले दोषी भनेर भन्नुभएको छैन नुहलाई। अनि जब आफ्नो कोठामा उनी नाङ्गै सुती बसे, हामीलाई थाहा छ यो कुरा। अनि नाङ्गै सुती बस्दा उनका कान्छो छोरो हाम आफ्नो बाउको नाङ्गोपन देख्यो र दुईटा छोरा एपेत र सेमले पनि नाङ्गोपन देखे। तर त्यो तीनटा छोरामा फरक फरक चरित्र बाइबलले बताउँछ। म तपाईँलाई प्रश्न पारिदिन चाहन्छु आजको वचनबाट। सेम र एपेतले आफ्नो बाउको नग्नता एकचोटि देखे र एउटा ठुलो तन्ना ल्याएर आफूलाई पछाडि फर्काएर आफ्नो बाउको नग्नता हेर्न नपरोस् भनेर गोप्यमा त्यो कपडाले आफ्नो बुवाको नग्नता ढाकिदिए। अनि जब नोहालाई निन्द्रा खुल्छ, जब निन्द्रा खुलिसकेपछि नुहाले अचम्म तरिकाले हामको कान्छो छोरालाई हे कनान त श्रापित होस् भनेर श्राप दिनुहुन्छ। बाइबलमा तपाईँले यो कुरो पाउनुहुन्न। हाम कान्छो छोरो थियो, तर हाम कान्छो छोरोले के गर्यो तपाईँलाई थाहा छ? आफ्नो बाउको नग्नता देख्यो र उसले गएर पहिला आमालाई बतायो, छिमेकीलाई बतायो, कुटुम्बलाई बतायो र उसले पुरै गाउँभरि ढोर पिट्यो, हाम्रो बाउले त दाखरस खाएर नाङ्गै सुती बसेका छन्, हाम्रो बाउले त दाखरस खाएर नाङ्गै सुते, हाम्रो बाउ के भएको हो, हाम्रो बाउको अवस्था के भएको हो, हाम्रो बाउ किन मातेको, हाम्रो बाउको यो काम किन गरे हो, किन यस्तो? हामीले नुहको नग्नता, तर हामीले आफ्नो बाउको नग्नताको विषयमा सबैलाई प्रचार गर्यो। त्यो कुरालाई गोप्य राखेन। तर सेम र एपेतले भने आफ्नो बाउको नग्नतालाई ढाके पनि र त्यो कुरालाई गोप्य राखे पनि। आमीन। किनकि सेम र एपेतले धर्मीपनको नमुना देखाइरहेका छन् भने हाम कान्छो छोरोले एउटा दुष्ट चरित्र अथवा एक किसिमको भन्ने हो भने अधर्मीपना, आफ्नो बाउको खिल्ली उडाउने, आफ्नो बाउको मजाक उडाउने कुरामा ऊ लागि परेको देखिन्छ भने दुईटा छोराले आफ्नो बाउको अश्लीलतालाई अथवा आफ्नो बाउको नग्नतालाई गोप्यमा राखेको देखिन्छ। आखिर छोरा उही हो, तर दुई छोराको चरित्र फरक छ, हामको चरित्र फरक छ। किन नुहाले आफ्नो निन्द्राबाट होस खुल्ने बित्तिकै श्राप दिए? नुह उठ्ने बित्तिकै गाउँभरि चर्चा भइसकेको थियो कि नुह नाङ्गै सुतेको कुरा अरूले पनि थाहा पाए। कसरी थाहा पाए? यदि त्यो कुरा गोप्यमै भएको भए सायद नुहले श्राप दिनु पर्दैन थियो। खासमा नुहले आफ्नो कोठामा सुत्ने स्वतन्त्रता उसलाई छ, उसको आफ्नो गोप्य कोठामा सुत्ने स्वतन्त्रता नुहलाई छ, उसलाई खाने स्वतन्त्रता परमेश्वरले दोषी ठहराउनु भएको छैन नुहलाई। उनले दाखरस खाएको कुरामा, उनी नग्न सुतेको कुरामा परमेश्वरले कुनै खोट देखाउनु भएको छैन। तर हामीले चाहिँ आफ्नो बाउको नग्नताको मजाक उडाएको छ, त्यो कुरालाई गोप्य राख्नुपर्ने थियो। बरु छिटो गरेर आफ्नो बाउको नग्नतालाई, शरमलाई ढाकिदिनु पर्ने थियो। तर उसले मजाक उडाउँदै गयो, किनकि ऊभित्र धर्मीपनको लक्षण थिएन। योसेफले आफ्नी पत्नी मरियमको कुरालाई गोप्य नै राखे, सेमले र एपेतले जस्तै। तपाईँ र म पनि धर्मी हौँ भन्ने तपाईँ र मलाई लाग्छ भने तपाईँ र मेरो आचरण पनि कतिवटा कुरा मण्डलीमा आइरहेका हुन्छन्, समाजमा आइरहेका हुन्छन्, हामीले त्यो कुरालाई गोप्य राख्न पनि सक्नुपर्छ। यो चाहिँ धर्मी जनको चिन्ह हो। आमेन।